हेलो अनि नमस्कार हजुरहरूलाई, जय मसीह भन्दै यो साँझको समय तपाईँहरूसँग फेरि पनि जोडिन चाहेँ। आज चाहिँ हामी कहाँ छौँ भने हामी सिमखर्का हाम्रो वृद्ध एकजना हाम्रो पास्टरनी आमा कोमा हुनुहुन्थ्यो है। उहाँको प्रभुमा उहाँ सुत्नुभयो है। अन्त हामी चाहिँ उहाँ त्यहाँ घरमा चाहिँ सान्त्वना सेवाको निम्ति गएको थियौँ सिमखर्का। अन्त उहाँ धेरै वर्ष है प्रभुको काम गर्नुभयो। संसारमा प्रभुको सुसमाचारदेखि लिएर हरेक कुरा उहाँले फैलाउनु भयो र उहाँ फेरि पनि आफ्नो पिताको घरतर्फ फर्किनु भयो है। अन्त त्यसकै लागि त्यो घरमा शोकित परिवारमा चाहिँ हामी सान्त्वना दिनु गएका थियौँ र हाम्रो र वचन चाहिँ बोल्नु भएको थियो हाम्रो गीतनाथ गौतमज्यू, हाम्रो इभेन्जलिस्ट है। अन्त उहाँले वचन बोल्नुभयो। अन्त डिकनज्यूको अन्तिम प्रार्थना थियो विद्यमान डिकनज्यूको। र हामी चाहिँ सेवा सकेर घरतर्फ फर्क्यौँ। हुन्छ, जय मसीह। अन्तिम प्रार्थना गरिसकेर चाहिँ हामीले प्रभुले सिकाउनु भएको प्रार्थना गरेर चाहिँ हाम्रो सिमखर्का पास्टर तोपजोरको बाट चाहिँ हामीले आशीर्वादलाई ग्रहण गरिकन र हामी चाहिँ आफ्नो आफ्नो घरतर्फ लाग्यौँ, किनकि त्यहाँबाट चाहिँ टाढो छ हाम्रो घर आउनु चाहिँ है। निङ्गाङ चाहिँ निकै टाढो पर्छ, लगभग 7:30 8 बज्न आँटेको थियो। र त्यहाँबाट चाहिँ हामी आशीर्वादलाई हामी ग्रहण गरिसके पश्चात चाहिँ हामी घरतर्फ लाग्यौँ। र हुन्छ, जय मसीह। आजको अपडेट चाहिँ यस्तै थियो र तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामी चाहिँ अहिले सेवामा, सान्त्वना सेवामा आएका थियौँ सिमखर्का।
गाइस।
यहाँ ट्री हाउस भएको जग्गामा हाम्रो एकदम आदरणीय हाम्रो वृद्ध हाम्रो कोमा हुनुहुन्थ्यो है पास्टरनी आमा। उहाँको निधन भए है। अन्त त्यो कारण हामी यहाँ आज चाहिँ अन्तिम हाम्रोमा यहाँ निङ्गाङ हिमालयन फ्री चर्चलाई चाहिँ सान्त्वना सेवाको लागि आज दिएको थियो र हामी चाहिँ यहाँ आइरहेको छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ यहाँ फर्किन आँटेको। टाइम 7, 7:30 हुन लाग्यो। अब हामी फर्किन्छौँ यहाँबाट चाहिँ। सेवा सकेर हामी तिन चार गाडी जस्तो आएको छौँ र अब हामी चाहिँ फर्किन्छौँ गाइस। हुन्छ।